अर्थमन्त्री विश्वकै विज्ञ अर्थशास्त्री, 36 देशले चिनेको र मानेको भनेर सत्तापक्षका माननीयज्यूहरूले भन्नुहुन्छ। तर उहाँले 36 देशलाई चिने र आफ्नै देशलाई चिन्न सक्नु भएन। उहाँले ल्याएको बजेटको असफलता पहिलो महिना सकिँदा नै देखिन थाल्यो, किनभने नेपालको इतिहासमा कहिल्यै पनि अर्थतन्त्रमा यति धेरै समस्या र कमजोरी देखिएको थिएन। बैंकिङ प्रणालीमा यति धेरै तरलता हुँदा पनि किन कोही लगानी गर्न ऋण लिन चाहेका छैनन्? के व्यवसायीहरूलाई 2/3 बहुमतको सरकारको अर्थनीतिमा अविश्वास भएकै हो त? अर्को उदाहरण, वर्तमान सरकार गठन भएपछि पूँजी बजारमा 6 खर्ब रुपैयाँ डुबेको छ, तर यत्रो समस्या हुँदा पनि अर्थमन्त्रीज्यू चाहिँ चिठ्ठा खेलाउनमा व्यस्त हुनुहुन्छ। अर्थतन्त्रको समस्या समाधान नगरी देश विकास हुन्छ र? नेपाली युवालाई विदेश जानबाट रोक्न देशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, होइन त? यी विषयमा सरकारको ध्यान जानुपर्छ। सङ्ख्या पुगिसकेको छ तर काम चाहिँ पुगेको छैन। हवस् त, धन्यवाद।